चाहे मलाई नमानोस् क्या, तर यो कुरामा चाहिँ तिमीहरूले मेरो विषयमा गएर त्यहाँ दिदीलाई उचाल्ने, दिदीको विषयमा आएर मलाई उचाल्ने काम चाहिँ नगर क्या। उसको लाइफ उसको तरिकाले जिउँछु, मेरो लाइफ म मेरो तरिकाले जिउँछु। हिजोको दिनसम्म मैले साथ दिएँ, जिन्दगीभरि त के आफ्नै बुढाले आफ्नै बुढीलाई त दिँदैन, चित्त बुझेन भने त्यही त हो नि। भूकम्प आएको दिन भन्दै थिए मिनाले रे हो र। मिना खोइ तर मिना काठमाडौँ छ। नमर्को नि किन भन्नु, त्यति चुप लागे त बोधा त फेक आइडी लिएर जेपिटी नबोलाई ला ब्लक जा त, बुझिस्? नराम्रो कमेन्ट गर्ने सबलाई ब्लक ठोक्छु। यहाँ आइज त, जागिरहनु पर्ने हुन्छ र त चमरे। आमाको कोखबाट जन्मेको कुरा त आफ्नो सिसरी त्यो त हो न त, तर पनि म उसलाई नराम्रो नि भन्दिनँ क्या, उसको आफ्नो लाइफ हो। न त मलाई उसको शत्रुलाई आफन्ती बनाएर उसलाई लडाउनु छ, न त उसलाई मलाई लाग्छ नि त जहाँसम्म साथ दिएँ दिएँ क्या, तर म त्यति स्वार्थी पनि छैन क्या। र मैले जहाँबाट म आफ्नो साइड लागेँ लागेँ क्या, कसैले मलाई यो गरिस् त्यो गरिस् भन्नुपर्ने कुनै आवश्यकता छैन क्या यहाँनिर। किन त ऊ मसँग अहिले पनि आउँछ, छोरा कति मजाले बोल्छ, अघि पनि आन्टी यहाँबाट यहाँ बाटो, यहाँबाट यहाँ बाटो भन्यो, किन म ठिक छु नि त, मसँग बोल्छ अहिलेसम्म पनि राम्ररी। त्यो होइन क्या, यो कुरा होइन क्या। तिमीहरू आउने उचाल्ने पछार्ने, मिना दिदीलाई जाने नचाहिने कुरा गर्ने, मलाई नचाहिने कुरा गर्ने बन्द गर क्या। सक्यो क्या। मेरो आफ्नै पोइसँग त कुरा मिलेन भने बाटो अलग हुन्छ होइन र? जागिर छोड्नु पर्ने हुन्छ र अचम्म। किन सबै कुरा कहानी बताउनु पर्यो काली, सबै कुरा कहानी बताउनु पर्यो? किन हुँदैन? मान्छेले कस्तो तिमीहरू दुई चारजनाले राम्रो नजरले हेरेर हुँदैन नि, मान्छेले कस्तो नजरले हेर्छ। मैले जुन कुरा लिएर हिँडेको थिएँ, मैले सक्सेस गर्छु भनेर हिँडेको थिएँ, मैले सक्सेस गर्न सकिनँ नि त, बुझ्यौ? त्यही त भनिरहेको छु नि यार मिना, मैले हिजो अस्तिदेखिको त्यही भनिरहेको छु, दिदी आइन भनेको छु, कहिले के भनेको छु। जस्तै अब छोराले पनि मम्मीले पनि लिएर आउनु आइज भनेको थियो पोखरा मम्मीहरूकोमा, हिँड हिँड माथि जाम, के अरे माइत हिँड्न त म मुस्ताङ गएँ नि, तँलाई माइती छोडिदिन्छु, आमा बुवाले बोलाएको छ आफ्नो माइतीमा जाम हिँड भनेको, अब म जाँदिनँ भने त बोकेर ल्याउने कुरो भएन। अनि मेरो आफ्नो पर्सनल काम हुन्छ, जहाँ जाँदा पनि सँगै बोक्ने कुरा हुँदैन। अनि यस्तो हो नि त, बोकेर हिँडेपछि नि मलाई चाहिँ अलिकति रमाइलो हुनुपर्छ क्या। त दुनियाँदारीको फोन आउने, लेक्चर दिने, तनाव दिने, रातभरि दिनभरि तनाव दिने, मलाई म पोखरा नहिँडे हो र दिदीसँग इरिटेट हुन्छ क्या। म त्यही भएर पनि म आफ्नो तरिकाले खुसी हुन हिँडेको हो क्या। तिमीहरू केही बुझेको छैनौ क्या, नबोल क्या, नबुझिकन 24 घन्टा 10 जनाको किचकिच किचकिच सुनेको के मजा हुन्छ। म त एकजना एउटा ग्रुपमा हिँडेपछि एकजनालाई तनाव भयो भने सबैलाई तनाव हुन्छ क्या। अनि बहिनी हो रे, अँ छैन मिना दिदीले केही भने छैन, मैले नि लाइभ हेरेर आउँछु, नराम्रो उसले नि भने होइन, म उसलाई पनि नराम्रो भन्दिनँ क्या। तिमीहरूलाई चाहिँ यो कुरामा यो रे त्यो रे भनेर है कोही जाने रमालाई राम्रो भन्ने, कोही जाने मिना राम्रो, तिम्रो आफ्नो तरिकाले सपोर्ट गर, आफ्नो तरिकाले राम्रो लाग्ने सपोर्ट गर, नराम्रो लाग्नेको लाइभै नहेर क्या, ब्लक गर जाऊ। सबैजनालाई सबै मान्छे मनपर्छ छैन नि, तिमीहरू सबैले मलाई मन पराउनु पर्छ भन्ने छैन, कसैलाई म मन पर्ला कसैलाई म मन नपर्ला, सबै दिन जरुरत पनि छैन क्या। रिस उठ्छ हेर नि, चित्त दुख्छ नि। कि दिदी आफूलाई इन्जोय गरेर अस्तिको दिन कोहीले के भनेको छन् कोहीले के मतलब यार, अरूलाई अरूको विषयमा कुरा नगर क्या। तिमीहरूको पनि साथी हो, तिमीहरूलाई मन लाग्छ सपोर्ट गर, मन लाग्दैन नगर। तर यस्तो रे त्यस्तो रे तिमीहरूले मलाई के सही हो के गलत हो तिमीहरूले मलाई ओए देखाउनु पर्दैन क्या। मलाई जे कुरा सही लाग्छ मैले त्यो गर्ने हो क्या, बुझ्यौ नि? दियो भने दुःख पाइन्छ सिस रे हो नि गङ्गा। कमेन्टको पछि नलाग्ने मिना दिदीले के छैन नभनेको कुरा उसले के भने छैन। यिनीहरू क्या यिनीहरू आउने उचाल्ने पछार्ने यस्तो रे त्यस्तो रे भन्ने दुनियाँदारी गर्ने। पोखरामा उसको मम्मीले छोराले आउनु भनेको थियो, मैले हिँड दिदी तँलाई पोखरा पुर्याइदिन्छु, तँ उता मुस्ताङ नगई नि पोखरा छोडिदिन्छु भनेको, ऊ आफै जाँदिनँ म, मेरो काम छ म जान्न भनेर नआएको, बुझ्यौ नि? अनि म मेरो तरिकाले नघुम्नु, जहाँ जाँदा नि मैले बोकेरै हिँड्नुपर्छ भन्ने छ र छैन नि त। दिदी उसलाई कहाँ जान मन लाग्छ ऊ जान्छ, मलाई कहाँ जान मन लाग्छ म जान्छु। तर तिमीहरू आएर चाहिँ यो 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 गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन क्या।
तिमीहरूलाई मिना दिदी राइट लाग्छ भने मिना दिदीलाई सपोर्ट गर, म राइट लाग्छ भने गर, लाग्दैन भने नगर। तर त्यो जुदाउने बजाउने काम, यस्तो र उस्तो भन्ने काम तिमीहरू नगर क्या। साथ छोड्यो भने किन छोडिस्, साथ लिएर हिँड्यो भने किन लिएर हिँडिस्। कतिलाई मिनाको सङ्गत गरेको मन पर्दैन, कतिलाई मिनालाई नछोड भन्ने तिमीहरूकै मुख छ। म तिमीहरूले जसो जसो भन्नु त्यसो मेरो मनले जे भन्छ म त्यो गर्छु क्या। उसले बहिनी सोचुन्जेल मैले दिदी सोध्छु, ऊ जस्तो तरिकाले हिँड्छ उसको तरिकाले हिँडोस् भनेर मैले छोडिदिएको। हिजोको दिनसम्म मैले के रङ के राइट सबै कुराहरू यो रङ छ दिदी, यो नगरे यसो राइट छ भने गरेँ। अब अहिले तिमीहरूकै मुखबाट पनि सुने, दिदीको कुराहरू पनि मैले बुझेँ, उसको लाइफ उसको चोइस उसको तरिकाले ऊ जियोस् भनेर मैले उसलाई छोडिदिएँ नि त। अब पनि तिमीहरू मलाई किन किचकिच किचकिच गर्छौ त भन त। मेसिसलाई कुमारले गिफ्ट हान्दै ए छोडिदियो, हान्छ त्यसको पोयो हान्छ, उसको पोयो हान्छ, के पो त 11-12 वर्ष भएको पोइ नै हो। कोही रोस् कोही मरोस्। मलाई अघि नै बाबुले भनिसक्यो, नसुन्नु कालोलाई गोरोलाई कालो बनाउनु सकिँदैन है रे, छोड्नु है मेरो कुरा नसुने। रिस उठ्छ नि यार मायाहरू, आफ्नो तरिकाले हिँडेको छु। जति बेला ल्याएका छन् किचकिच गरे खान्, जति बेला ल्याएका छन् किचकिच गरे खान्, उता गएका खान् मेरा कुरा गरे खान्, यता खान् उसका कुरा गरे खान्, खालि के नभएको द्वन्द्व पनि पैदा गर्ने क्या यिनीहरू त। त्यही भने नि यार, मलाई चिन्नु नजान्नु, नमर्दाका मलाई पनि नबाँच्दाका जन्ती, यिनी नभेट्नु नसुन्नु नगाउनुहरूले राम्रो भनेर म राम्रो हुने, नराम्रो भने म नराम्रो हुने होइन। म जे छु आफ्नो ठाउँमा ठिक छु, बुझ्यौ नि। सबभन्दा मेन कुरा तिमीहरू एकदमै माया गर्छौ भने सबै कुराहरू यथार्थ बुझ अनि साथ सपोर्ट गर, मलाई होस् या अरूलाई होस्, होइन भने ल्याङ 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 नगर। तिमीहरूलाई मिनालाई नराम्रो भन्ने पनि अधिकार छैन, मलाई नराम्रो भन्ने नि अधिकार छैन। मिनाको बारेमा कदेखि ग्यासम्म बुझ, मेरो बारेमा कदेखि ग्यासम्म बुझ अनि बोल, बुझ्यौ? त्यतिकै नबोल। जोगी रे औँठी बाङ्गो भयो रे अँ भाइ, यस्तै भाइ तन्केर कस्तो हुन्छ है यसरी। अनि भनिरहेको छु त मैले, दिदी व्यस्त छ, दिदी आइन, दिदीको मनमर्जी हो, दिदीको इच्छा हो भनि त रहेको छु त मैले। के सुन्यौ त तिमीले? मैले हरेक लाइनमा त्यही भनिरहेको छु, के सुने हौ त नि? कमेन्ट गरेर नदिने, नेगेटिभ पोजिटिभ दुवै आउँछ बहिनीहरू, यस्तो नगर्नुहोस् अनि भ्युहरू जति भन्दा नि झगडा होइन लेखेर यत्रो केही ख्यासिन्न मलाई। बेना तल जानु भयो। यिनी भ्युवर भनेका घरि, यिनी भ्युवर भनेका राम्रो बन्ने घरि मिना बुझ्यौ नि? मैले केही फुस्काएको छैन, तिमीहरूले गर्दा केही नभन्न चाहेको कुरा नि भन्न बाध्य गराउँछु, किचकिच गर्छौ, रिस उठ्छ नि त मलाई, बुझ्यौ नि? इन्जोय गरेर मारी, इन्जोय गर्नको लागि म यहाँ आएको छु, तर पनि तिमीहरूले मलाई इन्जोय गर्न देखाएनौ, किचकिच गर्छौ, जे पाए त्यही कमेन्ट गर्छौ, जति बेला मिना दिदीको कुरा ल्याउँछौ त कुरा नल्याऊ क्या। मैले मिना दिदीलाई तिमीहरू कस्तो खालको साथीहरू हो क्या, मैले नबुझेको कुरा चाहिँ। पहिला के न गर्छु भनेर उसको पछि लाग्यो, हल्लायो, अहिले यस्तो। ओइ लाज लाग्दैन गीता खड्का, तैँले गर्दा जा, मैले भने अनुसारले फलो गरेर हिँड्न पर्यो नि मैले चेन्ज गराउनको लागि। जुन दलदलबाट उठाउन खोज्छु त्यही दलदलमा घुस्किन खोज्छ भने म पनि त्यही दलदलमा फसेर बस्ने। कुरा बुझेको छस् र कमेन्ट गर्छेस् तँलाई चोथाली। के गर्ने हो मैले, के गर्न सक्छु मैले? अनि तिमीहरू नै भन्ने पछि लागेर हिँडिस्, तिमीहरू नै भन्ने उसको लाइफ उसको तरिकाले जिउन दे भन्ने, अनि मैले गर्ने चाहिँ के घोगा? ए हुन्छ ती राखिदिनु। तिमीहरू दुई थरी कुरा नगर क्या मसँग। तिमीहरू के भन्छौ भने पहिला चाहिँ पछि लागेर हिँडिस्, उसलाई चेन्ज गराउँछु सुधार्छु भनेर हिँडिस् भन्ने तिमीहरू। अनि त्यसको एन्सर सुन यहाँ, मैले भने तरिकाले दिदीले हिँड्नु पर्यो नि, मैले भने तरिकाले फलो गर्नु पर्यो नि। तिमीहरूलाई सबै कुरा वास्तविक कुरा थाहा छ। अनि तिमीहरू फेरि के भन्ने एक थरीले दिदीको लाइफ हो उसको तरिकाले जिउन पाउँछ, तँलाई के बाल भो?
तिमीहरूको कसरी एन्सर दिउँ मैले? कुन चाहिँको एन्सर दिउँ मैले भन् त? हो, उसको तरिकाले जियोस् भनेर मैले छोडिदिएको उसलाई, बुझ्यौ नि? अब के चाहियो तिमीहरूलाई, घोगा कि आलु? तिमीहरू पनि त्यस्तै हो क्या, तिमीहरू त्यस्तै हो। अनि तिमीहरूले त्यस्तै कमेन्ट गर्छौ। राइट मान्छेले यस्तो कमेन्टै गर्दैन, बुझिस्? बुझिस् नि? त्यही भएर राम्रो बन्न नखोज, राम्रो बन्न चाहिँ कहाँ थाप्न सकिँदैन। मैले नराम्रो गरेको थिएँ आजसम्म दिदीलाई मैले कुन चाहिँ कुरा नराम्रो गरेँ लु भन्। तँहरू मसँग न्यु खोज्न आउनेहरू भन्, मैले आजसम्म दिदीको कुन चाहिँ नराम्रो काम गरेँ, कुन चाहिँ नराम्रो कुरा गरेँ ल भन्। मैले रुम रातारात सारेर चेन्ज गराएँ। जुन दलदलमा दिदी फस्यो, जुन दलदलमा फसेर दिदीको बेइज्जत भइरहेको, दिदीलाई मैले त्यहाँबाट आउट गर्न खोजेँ तर सकिनँ। तिमीहरूले नै भन्यौ नि उसको लाइफ उसको चोइस हो, तर मैले छोडिदिएँ। ल दिदी आफ्नो लाइफमा आफ्नो तरिकाले खुसी होस् भनेर मैले छोडिदिएँ, र पनि म भइनँ। चाहियो तिमीहरूलाई के लु भन्? तिमीहरूले खोजेको एन्सर के हो, के हो भन् त? तिम्रो आफै भन्छौ मिना दिदीको लाइफ आफ्नो तरिकाले जिउँछे, ल ठिक छ नि त, दिदीको लाइफ दिदीको चोइस। तिमीहरू भन्छौ हिजो मिनालाई सुधार्छु भनेर कहाँ दाले अहिले आएर छोडिदिस्। तिमीहरूलाई कसरी एन्सर दिउँ म ल भन् त? मागेर खान्छ अरे को को तिमीहरूले दिन्छौ खान्छे? तिमीहरू घर घरमा ढोकामा हात थाप्न गएकी छिन, दिन्छौ खान्छे? खाइदे भन्ने हो म त। अनि खाओस् न त, दिएको खाएको चोरेर खाएकी छिन। तिमीहरू दस थरी नभन क्या। टाउको दुखाउँदा दुखाए निर्बहादुर थापाजी, मलाई नदुखेको टाउको दुखाइरहेछन्। यी दुई थरी क्वेसन गर्छन् यहीँका आउनेहरूले, दुई थरी क्वेसन गर्छन्। देख्नुभयो नि, मैले दुई थरी क्वेसनको एन्सर भनिरहेको छु नि, बुझ्नुभयो? बुझ्नुभयो? बुझ्नुभयो कि भन तपाईँहरूले? हिजो कहाँ ढालेर हिँडिस्, आज लगेर छोडिस् भन्छन् एक थरीले। एक थरीले के भन्छन्, उसको जिन्दगी उसको तरिकाले जिउँछ, तैँले चाहिँ त्यसको इच्छामा किन हस्तक्षेप गरिस् भन्छन् एक थरीले। थाहा छ नि तिमीहरूले, तिमीहरू जस्तै साथीले हो त्यसलाई दलदलबाट उभ्याउन नदिने, थाहा छ? जुन कुरा राइट हो त्यो कुरालाई फलो गर दिदी भन्ने हो यदि साँचो साथी हो भने। त्यही दलदलमा घुच्याउने माया जस्तो गर्ने तिमीहरू जस्तो दुई जिब्रे साथीहरू चाहिँ उसको शत्रुको पनि नपरोस् क्या। मिना दिदीलाई राम्रो बाटो देखाइदिए साँच्चीकै माया गर्छस् तिमीहरूले भने, बुझिस्? राम्रो होस् भने साथी त्यही आफू नराम्रो, म नराम्रो भइनँ त यहाँनिर के पाएँ मैले? यत्रो घोगा पाएँ, खोया पाएँ होइन? सही कुरा कहाँ पुग्नु भयो सिस्री? म त यहाँ अप्पर मुस्ताङ पुगेँ। दिक्क लाग्छ नि यहाँ साथीहरू। अनि जे पिटी बोल्या छ कि कुरा बुझेर बोला हो क्या, कुरा बुझेर बोला हो। जाडो छैन अनि त चिसो हावा चाहिँ चलिरहेछ। रुगा लागेर नाकबाट सिँगान झरिरहेको, जे गरे नि यो समयले दुःख हो भने परमिला जे गरे पनि सुख कहिले पाइँदैन क्या, केही जे गरे पनि कहिले सुख पाइँदैन क्या। जहिले पनि आएको छ है उचाले छैन के अग्रेसी मैले बुझेको छु यार, यिनीहरूलाई त यति रिस उठ्छ नि यार। हुन्छ नि त, म पनि आफ्नै दुनियाँ भन्छु, आफ्नै तरिकामा हिँडिरहेको हुन्छु यार। जति बेला आएको हुन्छ, जति बेला आएको हुन्छ, कति थरी थरीका कुरा गर्छन् क्या यिनैले। मैले यो भन्दा पनि त्यो होइन, त्यो भन्दा पनि त्यो होइन, छिछि मलाई त लास्ट इरिटेट बनाउन् भाइ। लाइभ रुन्न भनेको थियो, आज लाइभ मेरो चरेको किन रोको म छैन नि भाइ, एउटा नाकबाट सिँगा नाकुवाई छ क्या, किन रुने र भाइ, जिन्दगीमा के काम छ रोएर। ए ऊ रोको धेरै साथी भन्दा बुझ्ने दुई चार हो नि, हो नि नानु, एकदम ठिक भन्यौ माया। मेरो साथी छन् तर यस्तो एकदमै मिलेर घनिष्ठ। म मिना त मिना दिदी त मेरो साथी होइन, ऊ त मेरो दिदी हो होइन, उसलाई दिदी मानेर हिँडेको हुँ। चाहे गलत गरे पनि दिदी नै हो, सही गरे पनि दिदी नै हो। कतिपय कुराहरू दिदीले गरेको कुराहरू मलाई चित्त बुझेन होला, त्यो आफ्नो ठाउँमा छ होइन। के हो माया?
छोड्दैन कि यस्तो कुरामा ढिलिएर नबस्नु त।
आउट हुने दिएन म यहाँको आउट हुनलाई।
के भन्छन् कि यो सुन्नु न, कोही के रे युज गरी छोडिस् भन्छन् कोही होइन, अनि के कारण छोडिस् भन्छन् कोही, कोही के भन्छन् कोही, यत्तिकै यिनीहरूलाई बुझाउनै गाह्रो हो क्या।
छोडिदिनु के यस्तो 2-4 दिन लाइभै नगर्सी सबै आफै आफ्नो ठाउँमा थन्किन्छन्।
कहाँको नि आज त झन् यत्तिकै बस्दै हिँड्दै गरेको म यिनीहरूको कमेन्ट त हेर्न बिहान गाडी हल्लिएर म र बुढो देखाइदिउँ। कति नै चिल्लान जस्तो मुख हेरेर प्रभु छैन भने लुकाइसकेँ होइन, घोप्टो यहाँ तल राखिसक्यो भने छ्या। यतिकै झिलिक्क देखाएको नि, त्यस्तो नि गर्दिनँ नि। भाइरल हो उहाँ रे, हो नि, म पहिल्यै भाइरल हो नि। होइन ल ठिकै छ, मिनाले नै मलाई भाइरल गरा भने के अर्थ हो त नि?
त्यो आँखा रोको जस्तो आएको छ क्या तपाईँको, त्यही भएर हो सबैले रोको रोको भनेको।
यो इफेक्टले त्यो लगाएको हो नि त, यो इफेक्ट लगाएको छु क्या मैले। उयो
त्यही भएर रो जस्तो आएछ नि त, मैले पनि तल हेरेँ।
रोएको होइन, नाकबाट सिँगान एकपट्टिबाट झरेर मर्न लागिसक्यो। त्यो मरेको मान्छेले रुइहाल्छ नि, त्यही मैले त्यही हाल्छु। ए गरा गराएको छु नि त फेरि। हेर न
यस्ता झारपाती कुरा छोडिदिनु कि।
छैन गरे नि क्या, कस्तो यो क्या यो भ्युवर्सहरू नै उचाल्ने पछाडि जुदाउने झगडा लाउने, कहिलेकाहीँ यस्तो मुड फ्रेस गर्न हिँडिरहेको हुन्छ है।
मैले यही दिन देख्नु थियो भनेर लेख्दै थिएँ नि कमेन्ट,
कसले
मिना बानियाले लेखाएको थियो, मैले हेरेको थिएँ।
लेखाएको थियो? ए मैले के भने अब त्यसलाई नराम्रो लेखे नि लेखोस्, जेसुकै लेखोस्, मलाई केही मतलब छैन।
त्यत्रो सामान किन बोकिरहेको हो यो मान्छे?
के चाहिँ ल्याएको र त्यही त जाबो के ल्याएको र भाइ?
हामीलाई
के त ल्याएन, के किन ल्याएको जस्तो।
हेर्नु त हामीलाई
आफू त न मोटी छ न पातली छ नि, पत्ता नलाएको। म त पछाडिबाट हेरेको त म त मोटी डल्लै पो देखाएको थियो त, यति अग्लो रहेछ।
ए त्यही हेर्नलाई हो।
तेरा मान्छेहरूलाई के हो यहाँ घुसकाएर पठाइस् क्या हो? तेरा मान्छेलाई घुसकाएर पठाइस् मलाई के के भन्नलाई? त्यही त रमाशिषको साथी के के रहेछ रे। को र मेरो साथी? तेरा साथी आइछन् यहाँ, मेरा साथी नै आइछन् यहाँ, त्यही हो। ल बाई है, गएँ म। जाँठी पनि नगर, चुप्लाएर बस जा।